वेल साथीहरू, फाइनली अब हाम्रो समयको घडी समाप्त भयो र अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरू सम्मिलित एपिएफ क्लबले खेल आज खेल्दैछ, त्यो पनि बंगलादेशको नासरिन स्पोर्ट एकाडेमीसँग। दर्शकवृन्द, यो खेल साफ महिला क्लब च्याम्पियनको जुन खेल भने पहिलो पटक आयोजना हुन गइरहेको छ, त्यो पनि नेपालमै। र दक्षिण एसियाकै पहिलोपल्ट साफ महिला क्लब च्याम्पियनसिपमा पनि 5वटा राष्ट्रका क्लबले सहभागिता जनाएको छ। दर्शकवृन्द, फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु 5वटा राष्ट्रमा कुन कुन क्लब रहेको छ भन्ने कुरा। नम्बर 1 मा रहेको छ नेपालको एपिएफ क्लब र त्यस्तै भारतको रहेको छ इस्ट बेङ्गल, त्यस्तै बंगलादेशको रहेको छ नासरिन स्पोर्ट एकाडेमी र त्यस्तै भुटानको रहेको छ ट्रान्सफर युनाइटेड एफसी र कराची एफसी पाकिस्तानको रहेको छ। दर्शकवृन्द, यो एकदमै ठुलो पुरस्कार राशि भएको र जुन चाहिँ पुरस्कार राशिको कुरा गर्ने भने नेपाली 14 लाख रुपियाँ रहेको छ। यो सँगै ट्रफी पनि उपलब्ध गराउनेछ जुन साफ महिला क्लब च्याम्पियनसिपको आयोजकले। दर्शकवृन्द, यसो भनिरहँदाखेरि यो एकदमै इम्पोर्टेन्ट म्याच रहेको छ। तर पनि यतातिर कुरा गर्यो भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो खेल खेलिरहेको भन्दा पनि फरक पर्दैन, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले भरिएको एपिएफ क्लब रहेको छ। तर पनि जुन नेपाली खेलाडीहरू अहिले व्यस्तताको बावजुद पनि कुनै आराम छैन, भर्खरै मात्रै इन्डोनेसियामा भएको खेल खेलेर फर्किएको छ नेपाली राष्ट्रिय महिला फुटबल टिम। र अब लगातार यो खेल खेलिरहँदाखेरि केही असर चाहिँ पक्कै पनि हुनेछ भन्ने कुरा पनि यहाँ क्याप्टेन अनिता बस्नेतले गरिसकेको छ। र विशेष गरी चाहिँ के कुरा छ भन्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमका खम्बाको रूपमा चिनिने गीता राणा मगर, त्यस्तै एक मात्रै जुन उत्कृष्ट खेलाडीको रूपमा चिनिने सबिता राणा मगर योपल्ट जुन साफ महिला क्लब च्याम्पियनसिपमा उपलब्ध नहुने भन्ने कुरा चाहिँ फाइनल रूपमा आइसकेको छ। यतातिर कुरा गर्ने भने धेरै साथीहरूले चाहिँ भिडियो बनाउनु भएको छ। अब सबिता राणा मगर र गीता राणा मगरले पनि यो साफ महिला क्लब च्याम्पियनसिप चाहिँ खेल खेल्ने भएको छ भन्ने कुरा। दर्शकवृन्द, स्क्वाडमा हेऱ्यो भने सबिता राणा मगर र गीता राणा मगरको नाम हामीले स्क्वाडमा पाउँछौँ, जसको कारणले गर्दाखेरि पनि धेरै साथीहरूले चाहिँ अब यी खेलाडीहरूले चाहिँ खेल खेल्ने छ भन्ने कुरा चाहिँ खुसी व्यक्त गर्दै गरिरहँदाखेरि अन्तत उनीहरूले चाहिँ यो खेल गुमाउने पक्का भइसकेको छ, जुन चाहिँ पत्रकार सम्मेलनमा अनिता बस्नेतले अलरेडी भनिसकेको छ कि यी दुवै खेलाडीले खेल गुमाउने भन्ने कुरा चाहिँ, जसको कारणले गर्दाखेरि चाहिँ यो एकदमै नराम्रो कुरा हो, किनभने जुन क्लब एपिएफमा सबैभन्दा उत्कृष्ट खेलाडीको रूपमा चिनिएका यी दुई खेलाडी नहुँदाखेरि चाहिँ हामीलाई एकदमै दुखी तुलाएको छ। तर पनि यतातिर कुरा गर्ने भने फेरि विमला विका, त्यस्तै पूजा राणा मगर र मिना देउवाले पनि अहिले एपिएफ जोइन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी खुसी पनि छौँ। वेल, जे होस् जस्तो होस्, जे भए पनि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लबले उत्कृष्ट खेल खेल्दै अन्ततः पहिलो जित निकाल्नेछ भन्ने हामी आशा गर्न सक्छौँ। वेल, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लबले आज खेल खेल्दैछ नासरिन स्पोर्ट एकाडेमीसँग, जुन खेल भने बेलुकाको 6 बजे खेल हुने भएको छ, जसको लागि तपाईँहरू तमतयारी अवस्थामा रहनुहोला। र यो खेल चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु, जुन रुटिन अफ नेपाल बन्दाले चाहिँ देखाउने भएको छ, तपाईँले चाहिँ फलोअप गर्नुहोला रुटिन अफ नेपाल बन्दा, तपाईँले त्यहाँबाट सजिलैसँग लाइभ हेर्न सक्नुहुन्छ। बाँकी तपाईँहरूलाई मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला।